दर्शकवृन्द नमस्कार। कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म अन्जुला बानिया। आजको 6 प्रश्नमा हामीले नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीलाई निम्ताएका छौँ। 32 वर्षीय न्यायालयको कार्यकालपछि अवकाश प्राप्त कार्की नेपालको पहिलो महिला प्रधान न्यायाधीश मात्रै होइन, महाअभियोग झेल्ने पनि पहिलो प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँको कार्यकालको अन्त्यतिर कार्यपालिका र व्यवस्थापिकासँग अन्तर्द्वन्द्व देखियो र उहाँमाथि महाअभियोग लगाइयो। महाअभियोगमा उहाँलाई न्यायालयभित्र गुटबन्दी गरेको र न्याय सम्पादन स्वतन्त्र रूपमा नगरेको र कार्यपालिकाको क्षेत्र अधिकारभित्र हस्तक्षेप गरेको लगायतका आरोप लगाइएको थियो। पछि उक्त महाअभियोग उहाँको कार्यकाल सकिन एक दिन मात्रै बाँकी रहँदा फिर्ता लियो र उहाँ अहिले अवकाश जीवन बिताइरहनु भएको छ। तर अवकाश जीवन बिताइरहँदा पनि उहाँको आज आत्मकथा न्याय बुक हिलले सार्वजनिक गर्दैछ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। सबैभन्दा पहिला त धेरै धेरै बधाई तथा शुभकामना। यहाँको आत्मकथा आजबाट सार्वजनिक हुँदैछ।
धन्यवाद सर। धन्यवाद सर।
अवकाश प्राप्त जीवन कसरी बित्दैछ, कतिको सहज छ?
रमाइलो छ, एकदम एकदम रमाइलो छ। एउटा महिला भएको नाताले यो घर व्यवहारहरू पनि हेर्न पर्दो रहेछ। अब परिवार सानो छ मेरो, तर भए पनि घर यताउति त हेर्नै पर्छ। एउटा त्यो हुन्छ। अनि पढ्ने लेख्ने, विचार विमर्श यसो गर्ने, अलिक समय त यो किताबको लागि पनि गयो कि झन्डै 10 महिना जति त हामीले परिश्रम गऱ्यौँ यसमा। मङ्सिर 15 देखि सुरु भयो, हामीले सुरु गऱ्यौँ। त्यसपछि यसलाई पटक पटक पढ्ने लेख्ने सच्याउने गर्दा गर्दै त्यो टाइम पनि यसमा गयो। अब अहिले चाहिँ तपाईँलाई कहीँ न कहीँ मलाई बोल्न ओर्न भनेर बोलाइएको हुन्छ, त्यहाँ गयो। बाहिर झापाहरू पनि गएँ अस्ति भर्खर म, बोलाउनुहुन्छ।
न्यायपालिकाभित्र हुँदाखेरिको एउटा जिम्मेवारी बोध, त्यसपछि कार्यपालिका र व्यवस्थापिकासँगको टसल, त्यो त अहिले पूर्ण रूपमा हट्यो। अहिले त अलि टाउको अलि हलुका त भयो होला नि।
सही कुरो, यो न्याय दिनु भनेको सानो कुरो होइन। बहुत सुरुमा म तपाईँलाई आफ्नो अनुभव दिन्छु। जब म जुडिसियरीमा आएँ, मलाई एकदम, किनभने वकिलहरू वान वे काम गरिरहेको हुन्छन्, एकतर्फा एउटा व्यक्तिको तर्फबाट प्लिड गरिरहेको हुन्छ वकिलहरूले। म जो वकिल थिएँ, तर पछि न्यायाधीश भएपछि त दुईटाको हेरेर राय दिनुपर्ने हो। अनि त्यहाँ कता कता दुविधा हुन्छ, मैले ठिक गरेँ कि गरिनँ भन्ने त्यो हुन्छ। त्यो सकस एउटा छ। त्यसपछि प्रधान न्यायाधीश भइयो। प्रधान न्यायाधीश भएपछि मैले आफ्नो सिद्धान्त के बनाएँ भन्दाखेरि, मैले न्याय चाहिँ एउटा इमान्दारी साथ दिनुपर्छ जनतालाई भन्नेतिर लगेँ म। अनि मैले भनसुन इत्यादिहरू केही पनि सुनिनँ। तर यहाँ के रहेछ भनेदेखि एउटा वर्ग रहेछ जसले समाजमा देशमा हालीमुहाली गरेको, उनका भनाइ मात्रै सुन्नुपर्ने र गर्नुपर्ने, नगरेमा त्यो वर्गले गएर उचाल्ने।
यो चाहिँ तपाईँ न्यायालयभित्र हुँदाखेरिको तिता मिठा अनुभव हो, यो कुरामा म आउँछु।
हजुर हजुर
अब पुस्तक न्यायका बारेमा कुरा गरौँ। पुस्तक न्याय नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीको आत्मकथा अथवा न्यायालयभित्रको सानो ठुलो अथवा धेरै थोरै भण्डाफोर के हो तपाईँले भन्नुपर्दा के भन्नुहुन्छ?
हजुर। अब त्यसरी एउटा के भने भण्डाफोरै गर्ने हिसाबबाट चाहिँ होइन, शिष्ट हिसाबबाटै लेखेको छ, सरल भाषामा लेखिएको छ। अब मैले लेख्नुपर्ने धेरै ठाउँमा मैले भनिसकेँ, मैले लेख्नुपर्ने एउटा कतिपयले मलाई के प्रश्न गरे भने किन यति छिटै लेख्नुभयो भने, त लेख्नुपर्ने कारण के हुँदैछ भने दुई तिनवटा कुरा म बताउँछु। एउटा, यो मेमोरी कहिलेसम्म रहन्छ होइन, त्यो सम्झना कहिलेसम्म रहन्छ। तुरुन्त तत्काल लेखो भने सबै मेमोरीहरू रहन्छ। र लेख्नुपर्ने बाध्यता के हो भने म पहिलो प्रधान न्यायाधीश महिला, त्यो पनि तेस्रो विश्वको अविकसित देशको होइन। अब यहाँ पढे लेखेका छैनन्, केही छैनन्, यस्तो समाजमा मैले राष्ट्रले मलाई एउटा अवसर दियो, महिला प्रधान न्यायाधीश पहिलो पटक बन्ने भनेर चाहिँ दियो। अनि मैले काम आफ्नो हिसाबले एउटा हुन्छ नि त, कानुन बमोजिम, विधिको शासन बमोजिम, विधिले जे भन्छ त्यही हिसाबबाट मैले गरेँ। मैले महाअभियोग पनि फेस गरेँ, मैले टसल्स हेरेँ, मेरा विरुद्धमा बार खनियो, मेरो विरुद्धमा महान्यायाधिवक्ताको कार्यालय खनियो। आखिर म त एउटा इमान्दार महिला थिएँ नि, म इमान्दार एउटा प्रधान न्यायाधीश थिएँ। महिला भए पनि मैले त्यत्रो प्रयास गरेँ एउटा इमान्दारी, स्वच्छ न्याय र इन्डिपेन्डेन्ट जुडिसियरी, स्वतन्त्र न्यायपालिका काम गर्न तयार गरेँ, मैले प्रयास गरेँ। त्यसको बावजुद मैले जुन झेलेँ यो त मैले लेख्नै पर्छ।
केही समयपछि लेखेको भए यी अहिले जसरी यो भावना उर्लिरहेको छ त्यो मत्थर हुन सक्थ्यो र सम्पूर्ण कुराहरू नआउन पनि सक्थे भन्न सकिएको हो।
भन्नै पर्छ। र यो लेख्नुपर्ने दुईटा कारण छ। एउटा, म महिला समाजलाई भन्न चाहन्छु, के भन्न चाहन्छु, हेर म जसरी हुर्किएँ, म एकदम निम्न उसबाट हुर्किएँ, बहुत एउटा के छ भने मैले सुख शैल, म गयो राजधानीका कुनै राणा परिवार, शाह परिवारको कुलको म छोरी होइन, म सामान्य एउटा क्षेत्री परिवारको छोरी। जसरी म हुर्केँ, जसरी पढेँ, जुन सिम्पल सिटीमा म हुर्केँ, त्यसबाट यो पद, यो अवस्था महिलाहरूले हासिल गर्न सक्छन्। र अर्को कुरो के भन्न चाहन्छु भने महिलालाई अघि बढाउनलाई नेपालमा धेरै कुरा महिलाका बारेमा भएको छ, न्यायालयले गरेका छ, सरकारले पनि गरेका छ, तर त्यसको बावजुद पनि पुरुषहरूमा एउटा त्यो धारणा छ क्या, महिलालाई अघि बढ्न नदिने, काम गर्न नदिने, महिलाहरू गर्नै सक्दैनन्, कहाँ छन् महिलाहरू भन्ने त्यो छ।
विश्वास नगरिने।
गर्न त गरियो, अन्तर्राष्ट्रिय ऊ सबै गरिरहेछ, महिलाहरू अहिले राष्ट्रपति भनौँ न अब सभामुख पनि भयो, तर त्यो सोच अझै पनि छ। म त्यो देखाउन चाहन्छु कि मलाई काम गर्दाखेरि किन चाहिँ सबैबाट कोअपरेसन भएन। केहीले गर्नुभयो, केही राम्रा मानिसहरू हुनुहुन्छ जसले गर्नुभयो, पोलिटिकल सेक्टरले पनि केहीले मलाई प्रोटेक्सन गर्ने काम गर्यो, न्यायाधीशहरूले मलाई सपोर्ट गरे, नगरे होइन, उनीहरूले न्यायपालिका स्वच्छ राख्नलाई मलाई सपोर्ट गरे, किनभने म इमान्दार थिएँ, त्यसैले उनीहरूले मलाई सपोर्ट गरे। त्यो सबै कुरा चाहिँ म एउटा महिला समाजलाई पनि देखाउन चाहन्छु कि महिलाले के गर्न सक्छन्, सानै औकातबाट पनि आएर माथि के गर्न सक्छन् भन्ने मेरो एउटा सोच हो भने, अर्को सोच के हो भनेदेखि मैले न्यायपालिकामा जाँदा कसरी चाहिँ एउटा सङ्घर्ष गर्नु पर्यो, यो दुइटै कुरा चाहिँ म भावी पिँढीलाई देखाउन चाहन्छु।
जस्तै यो सपोर्टका कुराहरू आए, न्यायालय आफैमा त्यस्तै ठाउँ हो कि महिला भएको कारणले सपोर्ट नगरिएको हो, के आकलन गर्न सकिन्छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो कस्तो छ भनेदेखि महिला न्यायालयमा एउटा कुरा चाहिँ हो, तपाईँले भन्नुभएको ठिकै हो, न्यायालयमा सधैँ विवादै विवाद हेरिन्छ। न्यायालयमा न्यायाधीशहरूको काम के हुन्छ भने दुई पक्षको लडाइँलाई, झगडालाई, विवादलाई निर्क्योल गर्ने ठाउँ हो, सधैँ विवादित हुन्छ न्यायालय, त्यो ठिकै हो। तर अर्को कुरा सबै पुरुष समाजलाई म दोष लाउन चाहन्न। राम्रा नेपालका जुडिसियरीमा असाध्यै राम्रो राम्रा न्यायाधीश छन्, अन्तर्राष्ट्रिय क्षेत्रसँग फाइट गर्न सक्ने, उनीहरूसँग कम्पिट गर्न सक्ने, तुलना गर्न सक्ने न्यायाधीश पनि छन्। अब केही न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले आफूलाई बनाउन सक्नु भएन, त्यस्तो पनि छन्। तर के छ भने राम्रा न्यायाधीशहरूको सङ्ख्या छ। खालि के छ भन्दाखेरि अलिकति यो गभर्मेन्टको तर्फबाट भनौँ, सरकारको तर्फबाट अलिकति एउटा सोच, एउटा इन्डिपेन्डेन्ट जुडिसियरी बनाउनलाई स्वतन्त्र न्यायपालिका स्थापित गर्ने र न्यायपालिकाले आफ्नो कोर्स, आफ्नो क्रम, आफ्नो काम आफै गरोस् भन्ने सोच राखिदियो भने ती न्यायाधीशहरू अगाडि आउँछन् र न्यायपालिका, नेपालको न्यायपालिका अन्तर्राष्ट्रिय क्षेत्रका चर्चित न्यायपालिकाभन्दा कम हुँदैन, हुन सक्छ।
हस्, हामी केही समयपछि फेरि जोडिनेछौँ।
हजुर,
कार्यक्रम छ प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम छ प्रश्नमा। आज हामीले नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई पनि। हामी पुस्तकतर्फै छिरौँ। यो आत्मकथा हो सुशीला कार्कीको, नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीको जीवनमा भए गरेका घटनाहरूको एउटा पाटो हो। सुशीला कार्की एउटा सामान्य मानिस मात्रै होइन, एउटा सरकारी उच्च ओहदामा बसेको महिला पनि हो, प्रधान न्यायाधीश भएर काम गरिसक्नु भएको छ। अब प्रधान न्यायाधीशको पाटोलाई छोडौँ र एउटा लेखिकाका रूपमा, लेखकका रूपमा मात्र भन्नुपर्दाखेरि आत्मकथा कतिपय भनिन्छ, आत्मकथाले पाठकहरूलाई न्याय गर्न सक्दैन, सम्पूर्ण कुराहरू आउँदैनन्। के तपाईँको यो आत्मकथाभित्र न्यायालयका कुराहरू, त्यसपछि कार्यपालिका र व्यवस्थापिकासँग भएका टसलहरू, यी सम्पूर्ण कुराहरू यसमा समेटिएका छन् जस्ताको तस्तै?
प्रयास चाहिँ मैले गरे हो होइन। अब यस्तो हुँदो रहेछ, लेखेपछि अब कति मान्छेलाई बोर्डम हुने गरी मान्छेलाई चाहिँ के छ भने यो लेख्दाखेरि लेखनको शैलीका कुराहरू अलग हुँदो रहेछ। अब कुरा त धेरै हुन्छन् होइन। अर्को कुरो के भने एउटा साइकोलोजिकल ऊ पनि हो, सबै कुरा मान्छेले एक्सप्रेस एकैचोटि गर्न सक्दैन, सम्भव छैन। अहिले यो लेखिसकेपछि र प्रकाशित भएपछि यो कुरा छुटेछ, त्यो कुरा छुटेछ भन्ने मनमा आएको छ, सबै कुरो एक्सप्रेस हुँदो रहेनछ, त्यो सम्भव छैन। अनि फेरि कति छाप्ने, कतिसम्म, कति पेज बढाउने त्यो पनि हो। धेरै ठुलो पेज भयो भने पनि मान्छेलाई, पाठकहरूलाई पढ्न गाह्रो हुन्छ।
जे होस् न्यायालयभित्रका कुराहरू आएका छन् धेरै नै।
कोसिस चाहिँ मैले गरेको छु, छ, एकदमै छ, नभएको होइन।
त्यसो भए मलाई अथवा मेरा दर्शकहरूलाई एउटा कुरा के स्पष्ट पारिदिनुहोस् भने तपाईँले 2073 असार 27 गते सोमबार राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिँदा, पद तथा गोपनीयताको शपथ लिँदाखेरि, यसको सारांश मात्र भन्न चाहे, शपथ लिँदाखेरि मैले पदमा रहँदा वा नरहँदा त्यहाँभित्र भएका गरेका कुराहरू बाहिर ल्याउने छैन भनिएको छ। तर यहाँभित्र न्यायालय, कार्यपालिका र व्यवस्थापिकाका कुराहरू समेटिए भने यो न्याय भयो त, अथवा यसलाई कसरी लिनुहुन्छ? त्यो शपथलाई व्यवस्था गरियो अथवा समयसँगै यो परिमार्जित भयो?
मैले बुझेको छुइनँ कि एउटा के भने शपथ लिने बित्तिकै सबै कुरा चाहिँ आत्मामा राखेर आर्यघाटमा जाने हो जस्तो मलाई लाग्दैन। त्रुटिहरू जुन छन्, देखिएका त्रुटिहरू र त्यसका चाहिँ कमी कमजोरीहरू त देखाउनै पर्छ, नभए भविष्यमा कसरी थाहा पाउँछन् मान्छेले, कसरी थाहा पाउँछन्? त्यसै कारण चाहिँ के भने राम्रा कुरा पो त गोपनीयतामा हुन्छ, नराम्रा कुराहरू केही त्यस्ता चाहिँ त्रुटिहरू छन्, गम्भीर त्रुटिहरू रहेछन् भने त्यस्ता कुराहरूलाई त बताइदिनुपर्छ समाजलाई, भावी पिँढीहरूलाई चाहिँ भन्नुपर्छ, ताकि त्यसबाट केही चाहिँ संशोधन हुन सक्यो। ठिकै छ, मैले गोपनीयताको शपथ लिएको हो, त्यो अलग कुरो हो, तर कतिसम्म गोपनीय हुने त्यो पनि प्रश्न छ नि। भोलि छलफलमा आउला कति कुरा गोपनीय हुने, कति कुरा गोपनीय नहुने। मलाई लाग्दैन कि एउटा प्रधान न्यायाधीश हुने व्यक्तिले पेन्सन पायो भन्ने बित्तिकै उसले सिरानीमा गएर चाहिँ अब मृत्यु फर्किनु पर्ने भन्ने त होइन नि। उसमा पनि आत्मा छ, उसमा पनि भावना छ, उसको पनि सङ्घर्ष गरेको छ, पढेको छ, लेखेको छ, समाजप्रति केही दायित्व त छ नि, उसले पनि गर्न सक्छ नि। त्यसैले मैले देखिएका त्रुटिहरू शिष्ट भाषामा, राम्रा भाषामा मैले अगाडि भनेको पनि छु। काँडा पन्छ्याउँदै मैले काम गरे हो। अब ती काँडाहरूलाई पन्छ्याउँदाखेरि चित्त दुख्छ भनेदेखि म माफी माग्छु पनि भनेको छु। तर मैले चाहेको के हो भने म पहिलो प्रधान न्यायाधीश, म इमान्दार हुँ भनेर साराले भन्छन् भने महाअभियोग मलाई किन चलाइयो? त्यो चाहिँ दमन होइन न्यायालयको विरुद्धमा। आज त्यसैले गर्दा त चुनावमा परिणामै फरक पर्यो। म सुशीला कार्कीको लागि जनता उभिएको त होइन नि सडकमा। सडकमा को उभियो भन्दा न्यायपालिकाको माथि तिमीले हस्तक्षेप गर्यौ भनेर नउभिएको हो पब्लिक। त्यसै कारण त्यस्ता कुराहरू चाहिँ लेख्नुपर्छ भन्ने मलाई लाग्छ। कसका लागि म चाकरी गर्नलाई चाहिँ यी कुराहरू लुकाउँ? मेरो त अब त केही होइन। 66 67 वर्ष हुने बेलामा अब चाहिँ मेरो त अब त तल जाने बेला भयो होइन, दिनदिनै भने म कसका लागि कुरा लुकाउँ? मेरा केही छैन जीवनमा त्यस्ता।
हुन त अचम्म लाग्दैन न्यायपालिकाको न्यायालयको नेतृत्व गरिरहेको मान्छे कार्यकारी प्रमुख हुने र न्यायालयभित्र बसेको एउटा प्रधान न्यायाधीश जस्तो मान्छे सडकबाट न्याय माग्नुपर्ने, तपाईँलाई विचित्र लाग्दैन यो कुराहरू देख्दा?
विचित्र नेपालमा धेरै कुराहरू विचित्र छन्, त्यो भनेर साध्य छैन। यो सोचको कमी हो, अलिकति सुधार गरे हुन्छ। म त भन्छु कि अझ साँचो छोटो रूपमा मैले भन्ने हो भने कसैले केही नबोलेर मान्छेलाई गरेर खान दियो भने मुलुक सुध्रिन्छ। जङ्गलमा गएर रुख रोप्नु पर्दैन, त्यहाँ गएर नकाटेदेखि हुन्छ। त्यसै कारण म आफूलाई मात्रै म महान र अरूलाई मैले दोष लाउन खोजेको होइन। हाम्रो सोचै त्यस्तो भयो। हाम्रो सोचमा आफूलाई मात्रै सोच्छौँ हामी, त्यसैले गर्दा सारा बिग्रिया हो, अरू केही होइन। आफू हुँदाखेरि चाहिँ सबै कुरो राम्रो हुने भन्ने, के अरे चाहिँ भदौमा गाई गोरुले वस्तुले हरियो देखाए जस्तो, आफू पावरमा हुँदा आफू ओर्लिँदाखेरि सबै बेठिक भन्न त हुँदैन, कुन ठिक छ कुन बेठिक छ सबै कुरो भन्नुपर्छ। त्यही कुरा मैले भन्न खोजेको छु।
जस्तै यहाँको 11 महिना, लगभग 11 महिनाको कार्यकाल रहनुभयो, 2073 असार 27देखि 2074 जेठ 23सम्म कार्यकालमा रहनुभयो।
हजुर हजुर।
त्यति बेला धेरै राम्रा कामहरू पनि भए र त्यति बेला नै महाअभियोग पनि झेल्नुभयो।
अब मैले राम्रो काम गरेँ कि गरिनँ भन्ने चाहिँ मूल्याङ्कन।
मैले मेरो प्रश्न सिद्धाउनै बाँकी छ, त्यसमा चाहिँ तपाईँको त्यति बेला कार्यपालिका र व्यवस्थापिकासँग अन्तर्द्वन्द्व देखियो र सत्तारूढ दलहरूले तपाईँमाथि महाअभियोग लगाए र त्यो महाअभियोग तपाईँको कार्यकाल सकिन एक दिन अगाडि मात्रै फिर्ता लियो।
हजुर,
त्यो महाअभियोग, त्यो फिर्ता लिने महाअभियोग किन लगाएका थिए सत्तारूढ दलहरूले अथवा फेरि किन फिर्ता लिए, के लाग्छ यहाँलाई?
तपाईँलाई म यो कुरा बताइदिउँ, जब म अब न्यायपालिकाबाट सेवानिवृत्त भएर सबैसँग बिदा हुन्छन् नि, मैले फेरि त्यस्तो बिदाई पनि गरिनँ। त्यो ताम झाम माला यहाँदेखि लगाएर मलाई जीवनमा सबभन्दा ठुलो लाज चाहिँ कतिखेर लाग्छ भने जब केही काम गरेका छैन उभिएर मञ्चमा पुरस्कार लिइन्छ नि, मैले जीवनमा पुरस्कार लिने कहिले पनि प्रयास गरिनँ एक नम्बरमा, र थुप्रो माला घाँटीमा लाइन्छ त्यो मलाई अरू शर्मनाक लाग्छ, फुलको बेइज्जती भयो कि जस्तो लाग्छ। मैले कहिले चाहिनँ यस्ता कुराहरू।
जस्तै सम्मान राम्रो कामको लागि दिइन्छ भने त त्यसलाई ग्रहण पनि गरिन्छ नि।
अब त्यो ग्रहण गर्नुपर्छ, त्यो ग्रहण गर्नुपर्छ, तर त्यसका सीमाहरू छन्। आजकल छ नि फेसन, माला लगाउने उ गर्ने, त्यो चाहिँ मलाई कहिले पनि त्यो रुचिकर चाहिँ मैले भएन। भने जुन दिन म निस्किएँ अनि त्यसपछि म आफ्नो नयाँ घरलाई मिलाउँदै थिएँ गएर, मलाई कसैले फोन गर्नुभयो, मैले आफ्नो किताबमा लेखेको छु, कुनै पूर्व प्रधान न्यायाधीशले फोन गर्नुभयो, ल नेपाली काङ्ग्रेसलाई अथवा अहिलेको सरकारलाई गाह्रो पर्यो, एमालेहरूले गएर संसद रोके, कामै हुन दिएनन्, तपाईँलाई के गर्दाखेरि चाहिँ ऊ हुन्छ? मैले अब के जान्नु, मलाई सोधेर महाअभियोग लगाएको भए पो मैले भन्ने यसो गर्नुहोस् तपाईँ भनेर, तपाईँले किन लगाउनु भयो, मलाई किन फिर्ता गर्दै हुनुहुन्छ तपाईँ जान्नुहोस्, फिर्ता नगरे नि मलाई के फरक परेको छ र, रिटायर त भइहालेँ म, अब मलाई के आवश्यक छ, केही त मलाई केही छैन, कसैलाई के भन्नु पनि छैन, कसैको चाकरी गर्नु पनि छैन, म त एउटा साधारण सिटिजनको रूपमा, नागरिकको रूपमा आएको छु। मलाई सबैले मिलेर होल हाउसले महाअभियोगै लगाउँछु भने नि के फरक पर्थ्यो त? एउटा बेला थियो, समय थियो, जब म एक मिनट
जस्तै सुशीला कार्कीलाई चाहिँ चाकरी नगरेको कारणले महाभियोग लगाएको हो त?
सक्रेट भन्ने विद्वान त विद्वान थियो नि, त्यसलाई त विष खुवाइयो नि। यो यस्तै हो, इतिहास यस्तै हो। कुनै कालमा चाहिँ मान्छेलाई काटिन्थ्यो, अहिले काटिँदैन। इतिहासको कालखण्ड हो, जसले जे गर्छन् एउटा हुलले, एउटा चाहिँ बहुमतले गरिसकेको कुरालाई हामीले नो भन्ने कुरा त आउँदैन। जे गर गर, मैले त्यही जवाब दिएँ, मेरो कुरो त्यही हो।
जस्तै तपाईँको बुझाइमा सुशीला कार्की प्रधान न्यायाधीशमा रहँदाखेरि कसैको चाकरी गरिन, त्यो कारणले गर्दाखेरि महाअभियोग खेप्नु पर्यो भन्ने बुझाइ हो।
सुन्नुहोस्, मैले 31 वर्ष वकालत गरेँ कानुन हेरेर। म कस्तो मान्छे हुँ भने गैर कानुनी काम गर्न म चाहन्न। पटक्कै मैले जीवनमा कहिले पनि सोचिनँ गैर कानुनी काम गर्न भनेर। मैले के शिक्षा पाएको थिएँ भने वकालत गर्दाखेरि र न्यायाधीश हुँदा एउटा न्यायाधीशले कार्यकारीका प्रमुखहरूसँग हिमजिम बढाउनु हुँदैन, किनभने नेपालमै भएको छ, प्रधान न्यायाधीशले राजाको भ्रमणमा एयरपोर्टमा जाँदा विवादित भएका छन्, अनि त्यो प्रधान न्यायाधीशले गएर हर वक्त गएर सल्लाह लिने होइन, आवश्यकता अनुसार राज्यलाई केही त्यस्तो आवश्यक छ भने समारोहमा जाने भेट्ने हो। त्यो हिमजिम मैले बढाइनँ। यो मेरो के थियो भने यो सैद्धान्तिक कुरा थियो, थ्योरी थियो, किनभने मेरो जीवन त आज होइन नि, मेरो जीवन त भविष्यसम्मको लागि, पछिले के गरेँ मैले भन्ने कुरा। त्यसैले मैले उनीहरूसँग कुनै हिमजिम बढाइनँ। आवश्यकता अनुसार प्रचण्डजीसँग 3 चोटि, शेरबहादुरजीहरूसँग 1-2 चोटि भेट्या हो, त्यो पनि त्यस्तै समारोहहरूमा अथवा उहाँहरूले कोही बोलाएका बखतहरू चाहिँ सल्लाह भएको, त्योभन्दा मैले हिमजिम देखाइनँ, उनीहरूका कुरा पनि मैले सुनिनँ, मैले फोन पनि उठाइनँ। मेरो लक्ष्य के थियो भने म्याक्सिमम जनतालाई फैसला दिएर सुविधा दिने, किनभने नेपालमा ठुल्ठुलाका मुद्दाहरू मात्रै, धनी धनीका मुद्दा मात्रै यो अदालतमा परेको छ। ठुला क्रिमिनल छन् भने ठुला बडा छन्, तिनका मुद्दा छन्, चर्चितहरूका छन्, माफियाका छन्, त्यस्ता मुद्दाहरूले अदालत घेर्छ, रिटहरूले घेर्छ, गरिबको मुद्दाको पालो कहिले आउँदैन। त्यही प्रयास गरेँ मैले। थुनामा छ मुद्दा मान्छे, थुना आजीवन बिचरा थुनामा बसिरहेछ, 10 वर्ष 20 भइसक्यो, पालो आउँदैन, त्यस्तो प्रयास गरेँ मैले। अनि म किन उ गरेर सुनौँ, म त न्यायालयको एउटा प्रमुखको हैसियतले मैले आफ्नो ड्युटी पुरा गर्ने, आम जनतातिर मेरो लक्ष्य थियो। म अब प्रधान न्यायाधीश पनि यो देशले, यो राष्ट्रले मलाई बनाएको, कसैका पकेटबाट म आएकी मान्छे होइन।
यहाँले कुरा निकालिहाल्नुभयो, आकल झुकल मैले शेरबहादुर देउवासँग भेटेँ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग, र त्यसपछि किताबको पेज नम्बर 25 मा लेखिएको छ, अहिले त्यति बेलाका नेकपा, त्यति बेलाका प्रधानमन्त्री र अहिलेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गर्नुभयो।
समारोहहरूमा
त्यति बेलाको भेट लोकमान सिंह कार्कीको प्रकरणका लागि थियो।
कुनै बेला लोकमान सिंहको थियो, कुनै बेला कुनै एउटा अर्को मुद्दाको थियो, कुनै बेला चाहिँ तपाईँलाई यो तिनवटा अलग अलग विषयका थिए त्यस बेलामा भेटको कुराहरू।
त्यति बेला नेकपाका अध्यक्ष त्यति बेलाका प्रधानमन्त्री र अहिलेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले तपाईँलाई मेरो कार्यकाल 7 महिना छ, त्यो 7 महिनामा यो मुद्दा टारिदिनु भयो पर्यो भनेर भन्नुभएको थियो र तपाईँले भन्नुभएको थियो कि म मुसा हो र लोकमानजीसँग डराउने हो।
त्यो त मैले भएको हो, म होइन, म उनी, तपाईँ त देशको प्रधानमन्त्री हो।
त्यही भनिरहँदाखेरि प्रचण्डजी चाहिँ किन डराउनु भएको थियो होला, के लाग्छ तपाईँलाई त्यहाँ बसेर यसो सरस्वती बुझ्दाखेरि?
मलाई म त्यो विषयमा जान्न, उनी के थियो, उनको के नेक्सस थियो, त्यो विषयमा म जान्न, म मेरै विषयमा मात्रै आउँछु। मैले भने नि तपाईँलाई, मैले आफूलाई युरोप अमेरिकाको न्यायाधीश जस्तो ठाने, तर यो मुलुक त त्यो होइन रहेछ, यहाँ मानसिकता त्यो रहेनछ। एउटा हुन्छ नि, जजले तपाईँलाई राष्ट्रपतिले बोलायो भने पनि त्यहाँ जाँदैनन् कहिलेकाहीँ आवश्यकता परेन भने। भारतकै न्यायाधीशहरू कुनै अर्को देशले बोलायो भने नि, कुनै प्रोग्राममा बोलायो भने एलाउ हुँदैन, जाँदैन। त्यति एउटा आत्मा ऊ राखेर बसेका छन्, एउटा चाहिँ के छ भने प्राइड, गौरव राखेर बसेका छन्। अरू देशमा जजले आफ्नो, म जुडिसियरीको नायक हुँ, म आफै आफ्नो बाटो तय गर्छु भन्ने हुन्छ, म त्यो थ्योरीमा गएँ। तर यहाँ मानसिकता त्यस्तो रहेनछ। यहाँ त जजलाई त कारिन्दा सम्झिँदो रहेछ।
त्यसो हो भने राजनीतिक दलहरू न्यायालयलाई गोटीका रूपमा प्रयोग गर्न चाहन्छन्।
सबै एउटालाई म दोष लाउँदिनँ, सबैको सोचै त्यस्तै छ। जब बहुदल आयो नि, बहुदल आएपछि त्यो पञ्चका नेताका नजानु ए भोलिदेखि हामी कहाँ आउनु, हामीले गर्ने हो भन्थे, त्यस्तै रहेछ अहिले त, त्यो त्यही रहेछ। त्यो सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने मेरो भनाइ।
हामी अन्त्यमा छौँ। म केही कुराहरू यहाँ उठाउन चाहेँ। जब तपाईँ प्रधान न्यायाधीशको पदमा हुँदाखेरि 3 जना महिलाहरू उच्च पदमा हुनुहुन्थ्यो, राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश।
हजुर हजुर हजुर।
त्यति बेला केही मुद्दाहरू, जस्तै इक्जाम्पल दिन चाहे पूर्व डीआईजी पार्वती थापा र गङ्गामाया अधिकारी अहिले पनि अनसनमा हुनुहुन्छ र पूर्व डीआईजी पार्वती थापाको मुद्दा त अहिले पनि त्यही धुलो खाँदै थन्किरहेको छ। ती मुद्दाहरू किन फैसला भएनन्?
कुरो के आयो भने पार्वतीजी चाहिँ ले प्रमोसन नपाएकोमा मलाई दुःख लाग्छ। त्यो बेलामा त्यो मुद्दा पर्यो सम्माननीय राम पूर्व प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको बेलामा, त्यसमा मेरो कुनै ऊ भएन। जब मेरो पालो आयो उहाँको 15-20 दिन कति थियो त्यो गइसकेको थियो। अब मैले के गर्नु त्यसमा? तर मलाई दुःख लाग्छ त्यो कुरा। मेरा पालामा त थिएन, मेरा पालामा भएको भए कानुन अनुसार नियम अनुसार धेरै सम्भव हुन सक्थ्यो। म यसै भन्न सक्दिनँ, किनभने त्यो कुनै न्यायालयमा चलिरहेको मुद्दाको बारेमा हामीले बोल्न मिल्दैन। उनको हैसियत थियो, उनले पाउनु पर्ने थियो भने विचार हुने थियो मेरा बेलामा। मेरा बेलामा मलाई के दोष लगाइन्छ भने पार्वतीकोमा किन गरेनौ? अब उनको चाहिँ भनौँ न, मेरो अहिले उमेर सकियो,
जस्तै नवराज सिलवालको केसमा चाहिँ केही घन्टाभित्रै मुद्दा फैसला भयो।
जस्तो भन्यो मेरो उमेरै सकिसक्यो भने म अब त्यहाँ के गर्नु सक्छु? सम्भव। जब उनको पार्वतीजीको जुन एज हुन्छ नि, तोकिएको एज, यदि 58 वर्षसम्म तिमी पाउँछौ भने उनको मसम्म मेरो कार्यकाल आउँदासम्म त उनको उमेरै सिद्धियो।
गङ्गामाया अधिकारीको
गङ्गामाया अधिकारीको मुद्दा मैले आफूले पनि हेरे हो बेन्चमा, ऊ पनि गरे हो। अब कस्तो हुन्छ नि मुद्दा हेर्दा हेर्दै गङ्गामाया अधिकारीकोमा चाहिँ कति थिए भनेदेखि नेकपा यो अहिले जुन भनौँ एमालेका वकिलहरू सारा हुनुहुन्थ्यो, एनजिओ आइएनजिओका सारा गङ्गामायाका चेयर ठेल्दै ठेल्दै आउनुहुन्थ्यो विद्वानजीहरू। अनि यो धेरै वकिल मुद्दामा भयो भने पालो आउँदैन, मेरो पालोमा पालो सकिएन। तर मेरै पालामा एकजनालाई थुना हुने आदेश भएको।
तर महिलाको केस थियो, केही स्वविवेकको प्रयोग गर्न सकिँदैन थियो त्यहाँ?
त्यो अब कस्तो भने स्वविवेकको कुरा, यो त मेरो पालाको मुद्दा के हो भने जिल्ला अदालतमा त छँदैछ नि मुद्दा, त मेन मुद्दा जो कस्तो भने गङ्गामायाको छोरालाई मारेको केस, त्यो बच्चा जुन 17-18 वर्षको उनको कान्छो छोरालाई मारेको केस त्यहाँ थियो। अनि यहाँ म कहाँ आएको केस भनेको त के हो भने उसलाई थुनामा राखिएन भन्ने, राख्ने वा नराख्ने भन्ने सम्मको। अब हामी बसेकै बेलामा थुनामा राख्ने आदेश भयो। हामी कहाँबाट त गङ्गामायाको छोरालाई मारेकोमा सजाय दिने त मुद्दा होइन नि, त्यो त रिट हो। रिटमा उसलाई ती मान्छेहरूलाई थुनामा राख्ने कि नराख्ने भन्ने, ती जो पोलिएका मान्छे हुन् थुनामा राख्ने कि नराख्ने अथवा बाहिर जो भागेको मान्छेलाई ल्याउने कि त्यो विषय हो हाम्रो। त्यसमा मैले फैसला गर्ने भन्ने कुरो आएन। अब अहिले चाहिँ चितवनमा अझै पनि होला त्यो मुद्दा। त त्यो त गङ्गामायाको केस त हेर्नुहोस्, म पछि मलाई अभियोगै लाग्यो, यहाँ राष्ट्रका प्रमुखहरूले सर्प रहेछ त्यो, त्यसलाई दुध खुवाइयोसम्म भनेर भने होइन। मलाई मेरो त सहानुभूति छ, म उहाँलाई भेट्न पनि गएँ हस्पिटलमा। एज ए के छ भने ह्युमन राइटको त हामी क्वेसन उठाउन पाउँछौँ नि, प्रधान न्यायाधीश भए पनि रिटायर भए पनि जे भए पनि मानव अधिकार सम्बन्धमा त हामी केही गर्न सक्छौँ। त मैले सहानुभूतिवश म त्यहाँ उनलाई भेट्न पनि गएँ, मैले त्यो देखेँ पनि अझ त्यो हो। तर के छ भनेदेखि यी मुद्दाका पनि भनिहालेँ नि, सर्वोच्च अदालतमा अरू नै कुराका मुद्दाहरू लाइन हुन्छन्, ठुला बडा धनी बढी चर्चित मानिसहरूका मुद्दा रिटहरूले नै लाइन हुन्छ। अहिले देख्नुभयो होला नि तपाईँले कस्ता कस्ता मुद्दाहरू लाइनमा हुन्छन्, त्यस्ता मुद्दाहरू चाहिँ ओझिल्छन्। तर गङ्गामायाको मुद्दा मैले गरिनँ भन्ने कुरै आउँदैन। गङ्गामाया मुद्दा अहिले पनि अधिकारीको छोरा मारिया मुद्दा चितवनमा छ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद छ, नमस्कार। बोलाउनु भयो।
दर्शकवृन्द, आज हामीले 6 प्रश्नमा नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीसँग कुराकानी गर्यौं। आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।